होइन। अनि त्यसपछि अब जोशीपछि कुन चलाउँछु त्यो पनि मैले भनिसकेँ होइन, त्यसपछि कुन चलाउँछु त्यो पनि भनिसकेँ। सो अब क्लियर छ है साथीहरू, मिलेर ठोकेर गयौँ भने केही फरक पर्दैन, मजाले पैसा कमाउन सकिन्छ है। सो होइन, फेरि तपाईँहरूले बिर्सिनु भएको छ भने जोशीपछि एसएपिडिबिएलको प्लान गरेको छु मैले है, त्यति हो कुरा, त्यति हो अहिले त्यति।
राम्रोसँगले दाइले भन्नुभएको कुरालाई मध्यनजर गर्नुहोस्, जति झरिरहेछ विचार गर्नुहोस्। अघि पनि मैले यो कुरा भनिदिइसकेको छु।
अनि एसएपिडिबिएल पछि सिन्धु हो है। फेरि मैले एउटा कुरा तपाईँहरूलाई फेरि भने होइन, एज ए ट्रेडर हामीहरूको 70-80% पुग्यो भने, मिल्यो भने पुग्छ कि 100% सही त म पनि हुन सक्दिनँ, त्यो पनि कुरा याद राख्नु होला है साथीहरू। सो त्यो हिसाबले काम गर्नु होला है।
आयो भने अब अरूको चिन्ता नगर्नुहोस् न, अहिले दुइटा भनिसक्नु भयो दाइले। जोशी त घुमेर पालो आइसकेको छ यार, अरू त आइहाल्छ नि टप 10मा भएपछि।
म यो बुलभरि 5वटा स्क्रिप्टमा रहन्छु, पहिलेदेखि भनेको छु, 4वटा अल्ट्रा लो क्याप र एउटा जोशी, त्यति हो, त्यति हो। यो पुरै बुल यो 5वटा स्क्रिप्ट बाहेक म चाहिँ रहन्न, बाँकी साथीहरूलाई के मन छ त्यो गर्नुहोस्, तर मलाई सोध्न पनि आवश्यकता छैन साथीहरूले। कसले भन्छ यो चल्यो दाइ यो गर्दै हुन्छ, गर्न सक्छु, कुनै एक दिन दुई दिन गर्न सक्छु, साथीहरूको करकापमा गर्न सकिन्छ, तर गर्ने भने त्यही हो। मेरो CR7 है, रोनाल्डो।
म त CR7 पनि स्क्रिप्ट पो रहेछ भनेको त होइन। के आयो CR7 बिचमा भनेर म्युचुअल फन्ड पो होला भनेको त।
सो यो एकदम सम्झिनुहोस्, यो बुलभरि मैले आजभन्दा 5-6 महिना भयो अजयजी यही बोलिरहेको छु र अब आउने एक वर्षसम्म पनि यही भन्छु म है।
हो दाइ, हामी लागिकन नै यही नै बोलिरहेको छौँ हामी कुराकानी। कहिले पनि जोशीमा दाइ थिएँ छैन भन्नुभएको छैन। म अहिले चलाउँदिनँ, पछि हुनसक्छ, अहिले म छुइनँ चाहिँ भन्नुभएको हो, म छु चाहिँ भन्नुभएको थियो। त्यो पनि आफ्नो तरिकाले चलिरहेछ, उडिरहेछ। त्यो बाहेक चारवटा डेभलपमेन्टको कुरो पनि भइरहेकै छ
राइटको वेट गरिरहेको थियौँ हामीले, जुन हामीले पायौँ, हामीले खायौँ पनि होइन, र अरूको पनि राइट खाने नै हो। र राइट जुन दिन तपाईँको बुक क्लोज आउँछ त्यो दिनदेखि ताण्डव सुरु भइहाल्छ, याद राख्नु होला। कुनै पनि
दाइ। अहिले त सबै ब्याङ्कले प्लेज दिन थालिसकेको छ नि हाम्रो, सबै खुसी लागेको छ है मलाई।
अझ
अस्ति बिचमा एउटा दुइटा लिँदैन थियो, अहिले त सबै लिन थालेछ है प्लेजमा।
कुन कुनमा प्लेट लिइरहेको
आज एउटा चारवटा ब्याङ्कको बारेमा भिडियो बनाएर हालेको रहेछ, हेर्नुभयो?
हेरेँ मैले, त्यो त के फरक पर्दैन, यस्ताले के फरक पार्छ कसैले?
र पनि अब तपाईँले पाउनुभयो कि भएन भनेर सोधेँ मलाई।
जय श्री राम। आज आज दाजु एकदम पुकी देखिनु भएको छ त अनि।
हजुर
अँ, आज राम्रो देखिरहेको छ
एकदम पुकी देखिनु भएको छ क्या। यो जेनजी वर्ड छ क्या पुकी भनेर, पुकी बाबा सुन्नु भएको नि।
हजुरलाई। त्यो लङ हेयर चाहिँ स्क्यापले सुहाउँछ कि अगाडि
त्यही त, यो एउटा त न्युज त अब जहिले आइरहेकै हो होइन, तापनि यहाँ धेरै मान्छेहरू चाहिँ प्यानिक हुने गर्छन् कि। अब जस्तै अस्ति तपाईँको भुवनेको न्युज आयो होइन, त्यसले अलिकति एक दुई दिन प्यानिक गरायो, तर पछि त्यो स्टेबल भयो सबै कुराहरू होइन। अब त्यसको लागि भए पनि एक दुई वर्ड चाहिँ अलिकति केही बोलिदिनु पर्छ कि जस्तो लाग्छ दाजु मैले।
होइन, तपाईँहरूले कति याद गर्नुभएको छ? जहिले जहिले न्युज आएको छ त्यसको अर्को दिन सर्किट लागेको छ, कसले याद गरेको छ यो कुरा?
मैले गरेको छु दाइ,
एकदम दाइ।
अनि
मैले गरेको छु। अर्को कुरो भनेको यो किताब खोसाउने खेला हो, मैले भनिसकेँ। त्यही काका मामाको एउटा ग्रुपबाट दाइ त्यो पुरानो न्युज हालेर रहेछ 5वटा डेभलपमेन्टको विषयमा। त्यो पहिला एउटा न्युज थियो, त्यो न्युजलाई चाहिँ फेरि अहिले त्यही भोइसलाई ल्याएर यसो हालेर अलिकति बजार मैले धेरै बसिरहेको छु टिकटकमा, त्यही त्यसैको ग्रुपमा साथीहरू आत्तिरहनु।
केही फरक फेरि मैले एउटा कुरा के भन्यो भने यो जति कुराहरू तपाईँको यो भुवनले जुन गरेको छ त्यसको पछाडि सबै त्यो पाले नै हो। तपाईँहरूलाई यो खबर हुनुपर्छ है साथीहरूलाई। पालेको खबरमाथि एउटा पत्रकारले लेख्दो रहेछ। स्तर हेर्नुहोस्, स्तर हेर्नुहोस्, स्तर
कुन चाहिँ लेभलका रहेछ नि त ती फेरि दाइ?
कुन चाहिँ लेभलका रहेछन् होइन। र फेरि त्यो भनौँ भुवन पौडेलकै कति साथीहरूसँग रिसाएर बसिरहेको छ ठुस्स, पागल छ भनेर। त्यो छैन है, शशाङ्क छैन आज।
शशाङ्कको मलाई फोन गरेको थियो भाइले अघि, त्यो ट्रान्सफर्मर पड्केर चाहिँ लाइन छैन अरे। मेरो बिजोग भयो दाइ, डाटा पनि चलिरहेको छैन, यो टावरकै लाइन गएको रहेछ। म
दिनभरि हाम्रो एरियामा पनि लाइन थिएन क्या।
हाम्रो बेसिकली सबै कुराहरू मोरलेस सेटै छ होइन। हामीहरू देव परिवारले धेरै कुरा डिस्कसन गर्नुपर्छ जस्तो लागेन मलाई, के भन्नुहुन्छ?
हो त्यो छैन दाइ, छैन। मैले त साथीहरूलाई अघि पनि भनिहालेँ, जसरी हामीले बोकेर लगेको कुराहरूलाई लिएर गइरहेका छौँ, जसरी अहिले जोशीले राइट खायो, अब जोशी भोलिको दिनबाट कसरी जान्छ, त्यसलाई तपाईँहरूले सिन्धु कसरी जान्छ त भोलिको दिनमा? अब राइटको एप्रुभल पनि गइसकेको छ, अब एप्रुभल आउन मात्रै बाँकी छ। एप्रुभल आइसकेपछि भोलिको दिनमा सिन्धु पनि त्यसरी नै जान्छ, एडजस्टमेन्ट हुन्छ, एडजस्टमेन्ट भइसकेपछि फेरि त्यही लेभलमा आएर 1000 माथि सस्टेन भयो भने के कति हुन्छ आफै हिसाब गर्नुहोस्। जोशीलाई नै तपाईँहरूले चाहिँ कन्भर्ट गरेर चाहिँ यो चाहिँ अहिले चाहिँ त्यही सिन्धु हो भन्ने कुरो विचार गर्नुहोस् तपाईँहरूले, त्यही तरिकाले उठ्छ, त्यही तरिकाको हुन्छ, त्यसमा कुनै पेनिक हुनु जरुरी छैन भनेर मैले चाहिँ बारम्बार साथीहरूलाई भनिरहेको छु।
दाजु म एउटा क्वेसन सोध्न चाहेँ। के अरे अब कहिलेकाहीँ यसो हजुरले अब सेलिङ दिइराख्नुहुन्छ नि त, अस्ति पनि अब फन्ड सेटलमेन्ट यताउता म्यानेज गर्नुको लागि हजुरले डेभलपमेन्ट ब्याङ्कबाट यसो मिलाउनु भयो। सो अबको दिनमा हजुरबाट कुनै स्टकमा यसो सेलिङ आउला अथवा घट्ला कुनै होइन, त्यस्तो केही छ भन्न मिल्ने?
जोस् भाइ आइरहेको छ, त्यसमा त त्यो छैन होइन।
हजुर
अब हामीहरू पनि वेट गरेर आएको छौँ। मोनिटरी पोलिसीमा यो 15 करोडको लिमिट यदि हट्यो भने 200 करोड रुपियाँ लिने हो होइन।
हजुर।
200 करोड रुपियाँ लिमिट लिएपछि त के हुन्छ तपाईँहरू आफै, मतलब ब्याङ्क पनि रेडी छ, हामी पनि रेडी छौँ, मात्र त्यो लिमिट यदि हटाइदियो भने होइन 200 करोडको एउटा मजाले ठोक्न सकिन्छ जस्तो लाग्छ।
त्यसो भए घटेको बेला अपर्च्युनिटी ग्र्याब गर्ने होइन त दाजु?
त्यही त त्यसलाई त्यो बार बन्देज तोडिदियो
एकजना बोल्नुहोस् नि, के बोल्नुभयो?
त्यही त, घटेको बेला अपर्च्युनिटी ग्र्याब गर्ने हो नि त दाजु?
त्यही हो।
कन्फर्म होइन।
अब यो उसलाई चाहिँ यो पोलिसीलाई चाहिँ चेन्ज गरिदियो भने यदि अब ट्रेडरहरूसँग के अरे अब स्टक चलाउने अब दाईहरूसँग धेरै पैसा हुनसक्छ, भोलि अरू अरू स्क्रिप्टमा पनि जान सकिन्छ, स्क्रिप्टहरूलाई उडाउन पनि सकिन्छ। र अर्को एउटा गुड न्युज पनि आएको छ नि दाई, एनआरएनहरूले पनि अब लगानी गर्न सक्ने, हजुरले बारम्बार यो कुरो गरिरहनु भएको थियो नि, उठाउनु भएको थियो नि, त्यो कुरो पनि अहिले आइसकेको छ। एकदम बजार त पुरै पोजिटिभ माहौलमा छ, त्यसको बारेमा पनि दाइ केही कुरो भन्दैन।
मलाई त अर्कै चिन्ता छ अजयजी, भोलि भुवन पौडेलले यो नलेखोस्, दिपेन्द्र अग्रवाललाई पैसा छाप्नको लागि राष्ट्र ब्याङ्कले खोलिदियो 15 करोडको क्याप।
भनेलाई टेन्सन।
नमस्ते दाइ, नमस्ते।
नमस्ते बाबु,
सन्चै हुनुहुन्छ?
एकदम एक नम्बर।
आज हेन्सी देखिन तपाईँ।
केटाहरूले मात्रै
देसिया दिदी पनि आउन गएछ। नमस्ते दिदी।
नमस्ते नमस्ते भाइ। अनि दिपेन्द्र सरको नम्बर पायो त तिमीले?
पाएन, अब दिपेन दाइलाई भेट्न जाने, अब भोलितिर पर्सितिर आउँछु म।
तिमीलाई मैले दिन्छु नम्बर, झ्याप कि झ्याप फोन हाल्यो, फोन गरेर के गर्ने सोधिरहेको भनेको होइन।
दाइ, म भोलि पर्सितिर आउँछु हजुरलाई भेट्न अफिसतिर।
हुन्छ, आऊ न बाबु
ल भइहाल्छ नि।
है।
हजुर हजुर।
तर यही हो अब व्यथा यही हो, यो मात्र केटाहरूलाई ह्यान्डसम देख्छु, केटीहरूलाई कसैलाई पनि देख्दिनँ। जो जो केटीहरूलाई देख्छु तिनीहरू आउनुहोस् त।
दाइ आउनु भएन? दाइ आउनु भएन आज?
को दाइ?
ल मैले सबैलाई तानिदिँदैछु है माथितिर।
अस्ति आउन एउटा कालो कालो गुरु गुरु हुनुहुन्थ्यो नि, चस्मा लाउनुहुन्थ्यो नि।
ससाङ भने होला।
सखान दाइ, अँ हजुर हजुर।
उसलाई भन्नु देऊ न। ल
बुझिसकेँ बुझिसकेँ। आउनु छैन त्यो दाइ?
आज आउँदैन, भोलि आउँछ। डेटिङमा।
ए हजुर हजुर। अब मार्केट अब हट्नु थालेछ, अब बच्चा जस्तो छ। हजुर।